अब आज तपाईँहरू पुलिमरङको गाउँको सबभन्दा शिरमा यो 7 साल राणा शासनको विरुद्ध लड्दै गरेको, लड्दा लड्दै शहादत प्राप्त गरेको र पुस 2017 साल पुस 1 गते राजा महेन्द्रले जननिर्वाचित सरकारलाई अपदस्थ गरेको, कु गरेको बेलादेखि नै पुनः प्रजातन्त्र प्राप्ति गर्नको लागि सरकार विरुद्ध, राजा महेन्द्रको शासन विरुद्धमा लडेका शहीदहरूका यहाँ चाहिँ के अरे मूर्तिहरू चाहिँ यहाँ चाहिँ हाम्रो स्ट्याचुहरू छ। यसको म यहाँहरूलाई क्रमिक रूपले चाहिँ गराउन चाहन्छु। सबभन्दा शीर्षमाथि हुनुहुन्छ मेरो बुवा, यो यमध्वज र मेरो बुवा लालध्वज गुरुङ, सहिद लालध्वज गुरुङ। उहाँ 2018 सालमा भरतपुर एक्सनपछि भरतपुर कब्जा गरेपछि पुनः नेपाल आर्मीले भरतपुर कब्जा गरेपछि अब त्यहाँको असफलता भएर पहाडमा आएर कुन्छा कब्जा गर्ने हिसाबले उहाँहरू ग्रुपसहित आउनु भएको। तर पछि नेपाल सरकारले सबै ठाउँमा चाहिँ नेपाल आर्मी शाही सेना डिप्लोय गरिसकेको हुनाले सम्भावना नदेखिएपछि आएका साथीहरू कोही कता कोही कता छरिनु पुग्नुभयो र उहाँहरूसँग केही साथीहरू मात्रै उहाँसँग पुलिमरङ आइपुग्नुभयो र चारैतिर आर्मी पुलिस डिप्लोय भएको हुनाले बस्नु गाह्रो परेको अवस्थामा उहाँहरू केही समय गाउँमा बस्नुभयो। त्यसपछि यहाँ बस्नु नसक्ने अवस्था भएपछि जङ्गलमा लुक्दै छिप्दै उहाँहरू चाहिँ मनोपाङ, अहिले जुन खराइनटार छ, खैरेनटार छ, त्यहाँ पुग्नुभयो। केही दिन त्यहाँ बस्दाखेरि नेपाल सरकारको जासुसी गरेर उहाँलाई खैरेनटारमा मनोपाङमा भएको जानकारी दिएपछि उहाँहरू त्यहाँबाट पक्राउ पर्नुभयो। पक्राउ परेमा 4जना पक्राउ पर्नुभयो। एकजना लालध्वज गुरुङ, दोस्रो सर्वसिंह गुरुङ, तेस्रो हस्तवीर गुरुङ र चौथो यहाँ हुनुहुन्न उहाँ चाहिँ गोर्खा के अरे ताकुको, अहिले त के अरे बारपाक सुलीकोट गाउँपालिका भन्छ, त्यहाँको ताकुको इमान सिंह गुरुङ। 4जनालाई पक्राउ गरेर चाहिँ पोखरा पुर्याइयो। पोखराबाट चाहिँ काठमाडौँ लाने क्रममा चाहिँ बहानामा चाहिँ अब यो तनहुँको कोत्रे खोलामा पहिले हिँड्ने बाटो खुलेको थिएन, गाडीको बाटो खुलेको थिएन। त्यो बाटो ल्याएर कोत्रेको त्यो खोलामा ढाँडमा ल्याएर त्यहाँ 4जनालाई सुट गरेर मारेको। र त्योभन्दा अगाडि मेरो काका, सहोदर काका 2007 साल माघ 1 गते बन्दीपुरमा तनहुँ जिल्लाका सम्पूर्ण तनहुँ जिल्लावासीहरू गोर्खाका र लमजुङका के अरे प्रजातन्त्र सफलताको लागि के अरे जुलुस लिएर बन्दीपुरमा जाँदाखेरि, बन्दीपुर के अरे क्याप्चर गर्न जाँदाखेरि त्यो बेलामा ठुलो जुलुस त्यहाँ बन्दीपुरमा भयो। हुँदाखेरि नेपाल आर्मीले शाही सेना के त्यो बेला त राणाका सेनाले त्यहाँ बन्देज लगाउँदा लगाउँदा पनि जब सबै हुल के भिड त्यहाँ गएपछि त्यो बेलामा राणाको आर्मीले सुट गर्दाखेरि त्यो बेलामा पहिलो गोली लाग्यो। पहिलो नेतृत्व गर्दाखेरि गोली खाएको मेरो काका धर्मध्वज गुरुङ बन्दीपुरमा सहिद भएको। अनि 4जना भयो। अब पल्लो छेउमा छ सहिद भारत गुरुङ। 18 साल क्रममा चाहिँ मेरो बुवा लगायत साथीहरू आउँदै हतियार त लिएर आएको थियो, राइफलहरू लुकाउने क्रममा उहाँ बस्नु सक्ने अवस्था नै भएन। यहाँ चारैतिर घेराबन्दी हुन लाग्यो। त्यही भएर उहाँहरू चाहिँ भाग्नुभयो। भाग्नुभन्दा अगाडि हतियार त थन्क्याउनु पऱ्यो, लुकाउनु पऱ्यो। त्यो लुकाउने जिम्मा, राइफलहरू लुकाउने जिम्मा चाहिँ उहाँ सहिद भारत गुरुङ, सबै हाम्रो भाइ के अरे एउटै वंश, हामी भाइ वंश, दुईजना मामाहरू हाम्रो सहिद सर्वसिंह गुरुङ र सहिद हस्तवीर गुरुङ मामाहरू, अरू सबै हाम्रो भाइ वंश एउटैको। त्यही भएर त्यो बेलामा हतियार लुकाउने क्रममा कहाँ लुकाउनु भएको थियो, पछि कतै पछि जासुसी भयो, उजुरी परेको नाताले कुन्छामा आर्मीको क्याम्प बसेको थियो। ती कुन्छाका मान्छे के अरे आर्मीहरू आएर उहाँलाई पक्रेर लानुभयो कुन्छामा। अनि त्यहाँ चाहिँ यातना, प्रशस्त यातना दिनुभयो होला, दियो होला पक्कै पनि। यातना दिए बापत उहाँले भन्नुभयो होला, यहाँ लुका छ भने सहनु सक्नु भएन होला।
उहाँलाई सँगसँगै ल्याएर कहाँ छ भने हतियार बरामद गरेपछि खास बाटो जुन हाम्रो बस आएको त्यो बाटो खास कुन्छा जाने बाटो, त्यो बाटो कुन्छा नलगिकन तल्लो बाटो हाम्रो च्यान रास्ता देख्नु, त्यहाँ च्यानहरू छन्, त्यो बाटो भिरको बाटो उहाँलाई कुन्छा लाने क्रममा त्यहाँ पानीको सानो त्यो स्रोत पनि छ। त्यो बिच ठाउँमा पुर्याएपछि पानी खाने बेलामा चाहिँ सुट गरेर उहाँलाई त्यहीँ मारिदिएको। त्यस भएर यो हाम्रो यहाँ 6जना शहीदहरू, 7 सालमा एकजना, 18 सालमा चाहिँ 5जना छौँ। र यी शहीदहरूले गर्दाखेरि हाम्रो करिब करिब यो पुलिमरङ गाउँ मान्छे त छैन अहिले, सबै अब चितवनतिर म्याक्सिमम् 70% चितवनमा झरिसके, कोही काठमाडौँ, कोही पोखरा, कोही सुन्दर बजार गर्दाखेरि सङ्ख्या कम भए पनि यो गाउँ र यो मिर्लुङ एरिया भनौँ या तनहुँ नै त्यो 7 सालको त्यो घटना र राणाको विरुद्धमा पञ्चायत त त्यो बेलामा थिएन, पछि भएको 18 साल घटनापछि यावत रूपमा यसरी उहाँहरू परिचालित भएर चाहिँ आफ्नो ज्यानसम्म आहुति दिएको हुनाले अहिले पनि यो ठाउँमा चाहिँ यो राजनीतिक हिसाबले नेपाली काङ्ग्रेसको वर्चस्व अहिले पनि छ। मलाई लाग्छ पछिसम्म पनि यो रहिरहनेछ। र यिनै शहीदहरूको प्रेरणाले मेरो हजुरबुवा बखानसिंह गुरुङ मकैसिंह अड्डामा कप्तान हुनुहुन्थ्यो, जागिर छोडेर चितवन झर्नु भएको 2009 सालमा चितवन झर्नुभयो। यहाँ पुलिमरङमा अहिले मान्छे तपाईँले पाउनुहुन्न धेरै, कारण त्यही हो। ती सबै 50% मान्छे उहाँसँग लागेर यहाँको मात्रै होइन लमजुङका, गोर्खाका अरू बेलाका थिएन त्यो बेलामा। उहाँ बन्दीपुरको अड्डामा लकडाउन बस्दाखेरि धेरैसँग राम्रो सम्बन्ध चिनजान भएको नाताले यी सबै व्यक्तिहरूले उहाँलाई पत्याउने मान्ने गर्दाखेरि उहाँ चितवन जाँदाखेरि मोस्टली तनहुँको भनिने हुन्छ करिब करिब, लमजुङको विशेष गरेर राइनस भेग, गोर्खाको चाहिँ बढीमा ताकु भेग र के सिरानचोकका यी सबै गएर त्यहाँ चाहिँ 9 सालमा गएर त्यहाँ बसे र चाहिँ जग्गा पनि त्यहीँ लिए। अनि केही जग्गा त्यो विधिवत रूपले र व्यवस्थित रूपले जग्गा लिनुपर्ने हुँदाखेरि अनि पछि नेपाल सरकारले पनि राप्ती विकास योजना त्यहाँ लागू गर्यो र उहाँ राप्ती के अरे योजना के अरे विकाससँग लागेर सबै जग्गाहरू चितवनको सम्पूर्ण जग्गाहरू थारूहरू बाहेक आदिवासीभन्दा त्यहाँ प्रायः कोही पनि थिएन चितवनमा, त्यो झरेर गएर त्यहाँ चाहिँ विकास गर्नमा चाहिँ यहाँका गाउँलेहरू र विशेष गरेर लमजुङका र गोर्खाका ती भनिएका गाउँका मानिसहरूको ठुलो योगदान हात थियो। त्यसै क्रमले गर्दाखेरि पछि एवं रीतिले चाहिँ यहाँका त गए गए कास्की, पर्वत, स्याङ्जातिरका त्यो बेलामा भनौँ 75 जिल्लाका मानिसहरू अहिले चितवनमा थुप्रै छ बसोबास छ। नेपालभरिमा सबभन्दा बढी के अरे सबै जिल्लाको भएको सायद चितवनै होला। यिनैका प्रेरणाले हजुरबाले अब यत्रो गाउँमा सहिद भयो, 4जना छोराहरू पर्यो, 2टा भदैहरू पर्यो, त्यसो भए हामीले केही न केही गर्नुपर्छ, यो शहीदहरूको सपनाको साकारको लागि मैले केही न केही विकास गर्नुपर्छ। हामीले, मैले मात्रै होइन हामी सबै मिलेर भने यी सबै सबलाई समेटेर लगेर चितवनको बसोबासको सुरुवात उहाँले 9 सालमा गर्नुभएको हो। पहिलो क्षेत्रपूर्वमा भारी बिसाउनु भएको उहाँले, त्यहाँ पनि जग्गा बाँडफाँड गरेर त्यहाँ जग्गा धेरै थिएन, ठाउँ थिएन जग्गा, र 2 बिघा 2.5 बिघा त त्यहाँ बाँडेका हुन्। अहिले पनि हेर्न सक्नुहुन्छ। नारायणघाटमा चाहिँ बजारको व्यवस्था गर्नुपर्छ भनेर उहाँले खास गरेर अहिलेको पुलचोक बढी व्यस्त भने लीलाचोक, पहिलेको लीलाचोकदेखि माथि त्यहाँ बजारको व्यवस्था गरे। पहिले बजार त्यही थियो, मेन बजार त्यही थियो। एवं रीतिले त्यहाँ ठाउँ नपुग्ने साँघुरो भएर उहाँ चाहिँ 10 सालतिर तल चाहिँ बखानपुर भन्थ्यो, अहिले त शारदानगर भनिन्छ। त्यो राजा महेन्द्रका मान्छेहरूले भनेर, राजा महेन्द्र किन हुन्थ्यो, राजा मान्छेहरूले चाहिँ चाकरी देखाउनको लागि चाहिँ बखानपुरलाई नै के अरे नामको ध्वस्त गरेर काटेर शारदानगर नामकरण गरेको छ। अहिले पनि शारदानगर छ। त यिनै शहीदहरूका प्रेरणाले आज यहाँको विकास र चाहिँ चितवनको पनि यिनैकाले प्रेरणा विकास भएको हो। र भन्नुपर्दाखेरि स्ट्याचु यहाँ भए पनि यिनीहरू सबै यहाँ शहीदहरूको बास यहाँभन्दा बढी चितवनमै हो। जस्तो लालध्वज गुरुङ भयो, अब 7 सालको त कुरै भएन, अरू भारत गुरुङ बाहेक सबैको जग्गा जमिन सब चितवनमा। र 18 सालभन्दा अगाडि चाहिँ के अरे इन्डिया प्रवेश गर्दाखेरि सबै नर्कटियागञ्जमा हुनुहुन्थ्यो। त्यहीँबाट आएर क्रान्ति गरी यो सबै कुरा गराएको यो प्रजातान्त्रिक आन्दोलनमा आफू पनि होमिनुभयो। आफू आफू नरहे पनि उहाँहरूले यी सबै छाप यो तनहुँका जनतालाई, स्पेसली यहाँका यो क्षेत्रका र चितवनका जनताहरूलाई पनि प्रजातन्त्र हामीलाई अनिवार्य चाहिन्छ, यो अधिकार हामीले पाएनौँ, ल्याउनु सकेनौँ भने अब देशको विकास पनि होइन, हामी आफू पनि विकास हुन सक्दैनौँ भन्ने बोध गराउने काम चाहिँ यिनै शहीदको प्रेरणाले भएको हो। र अब म यहाँहरूलाई छोटकरीमा शहीदका छोराछोरीहरूलाई म परिचय गराउन चाहन्छु। यो मेरो कान्छो भाइ हो। अब हामी दुईजना लालध्वज गुरुङको छोरा र धर्मध्वज गुरुङका भतिजो। सोल्टी आउनुहोस् त। अब यो गुणबहादुर गुरुङ सहिद शमशेरबहादुर गुरुङको जेठा छोरा। सोल्टी आउनुहोस् त।
नमस्कार हजुर।
मेरो सोल्टी उहाँ सहिद सर्वसिंह गुरुङको छोरा, उहाँ मोतीलाल गुरुङ, अहिले आउनुभएको उहाँ चाहिँ गणेश गुरुङ, उहाँ चाहिँ सहिद हस्तवीर गुरुङको भतिजो। हस्तवीर गुरुङपट्टि जायजरमा केही पनि छैन, सबै उहाँहरू नै हो। अब मैले छोटकरीमा यहाँका कुराहरू केही कुरा यहाँ समक्ष राखेँ र मलाई लाग्छ यहाँ स्थापित मूर्तिहरूले त्यो पनि प्रजातन्त्र भनौँ, लोकतन्त्र भनौँ, विकासको लागि सधैँ सदा प्रेरणा दिइरहनेछ भन्ने मैले चाहिँ आशा गरेको छु। र यो स्ट्याचुहरू त्यति राम्रो बन्नु सकेन, हतारमा थियौँ। गोविन्दराज जोशी र म होइन जाऊँ भनेर त्यो पाटनमा गएर चाहिँ ढुङ्गाको हतारमा बनाएर ल्याएको मूर्ति हो। अलिकति आकार प्रकार फोटोको अलिकति गरेर होला सायद, बनाउनु पनि अलि त्यति राम्रो बनाउन नसकेर होला। हामी यसलाई फेरि पनि करेक्सन गर्ने प्रयासमा छौँ। हवस् त, यहाँहरूको सबै कुरा राख्नु भयो, यसलाई राख्यो।